रक्षा गर्नु, रक्षा गर्नु, रक्षा गर्नु। यस्तो बनाएछ बाटो त। Hello everyone, welcome back to my channel. सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै ठिक छु। आज चाहिँ म भिडियो बनाउन यतातिर आएको थिएँ। सो देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यहाँ चाहिँ बाटो यस्तो कस्तो बनाएको छ, ग्राभल गरेको छ अरे भनेर देखेर हेर्न आएको थिएँ म चाहिँ। यहाँ यत्तिकै यहाँ भिडियोहरू बनाएँ, रिल्सहरू खिचेँ सो एक्लै। अनि त्यही नै हो, आजलाई चाहिँ म यता छु, गाडी चाहिँ यहाँ छ होइन। बाटो चाहिँ यहाँसम्म मात्र बनाएको रहेछ, म त अझै उतासम्म बनाएको छ होला भनेको थिएँ, जम्मा यहाँसम्म मात्र बनाएको रहेछ, ग्राभल गरेको रहेछ रतन्मारेदेखि। सो म रतन्मारेदेखि आउँदाखेरिको भिडियो हेरौँ है एकछिन। आज चाहिँ गाइजहरू यो यता रतन्मारेदेखि खन जाने बाटो चाहिँ ग्राभल गरेको छ अरे, यसो जाऊँ न होइन, कहाँसम्म ग्राभल गरेर रहेछ हेरौँ न होइन। आमा यहाँदेखि है यस्तो बनाएछ बाटो त, मामपाका के साह्रो बनाएको हौ। यहाँ त ढलाइ पनि गरेछ कुनाको साइडमा, यो छेउतिर अब पछि गर्छ होला सायद होइन। हेर्नु न, टक्क यहाँसम्म चाहिँ ढलाइ गरेछ सायद। अब चाहिँ कुनातिरको ढलाइ निको सेट भयो भने चाहिँ छेउतिर पनि बनाउँछ होला होइन। आमा बाटो त यार यस्तो राम्रो बनाएछ नि, कुहिरो लागेछ, कुहिरोले कस्तो देख्छ खै कुन्नि। आमा बरथानाको ग्राउन्ड कहाँसम्म बनाएको रहेछ, जाऊँ न होइन हेरौँ। जे होस् छिट्टै पिच हुन्छ होला यो, खनसम्म पिच भइदियो भने त राम्रो हुन्छ नि होइन, पालिका जानको लागि। एकदम बाटो अप्ठ्यारो छ नि त यतातिरको। रक्षा गर्नु, रक्षा गर्नु, रक्षा गर्नु। एकदम राम्रो बनाएछ बाटो चाहिँ, धेरैको आएँ नि त म यता। अस्ति नै एकचोटि आउँदाखेरि चाहिँ यता जाँदाखेरि के यहाँ अगाडितिर खन्दै थियो बनाउनको लागि, सो त्यति बनाएको थिएन, यहाँ यस्तो गरेको पनि थिएन। यहाँ ढुङ्गा निकाल्दै थियो यहाँनिर चाहिँ त्यति बेला। सो अहिले चाहिँ यस्तो बनाएछ क्या, हेर्नु न। यस्तो मजा आउँछ नि फेरि यस्तो बाटोमा त फेरि। आमामामा, यहाँ त ढुङ्गा पनि खसेछ सर। आमामा, राम्रो देख्दो रहेछ त बाटो त है, चट्ट होइन। यहाँदेखि सर्रै खनसम्मकै पालिकैसम्म चाहिँ राम्रो बाटो बनायो भने, पिच गऱ्यो भने त एकदम सहज पनि हुन्छ नि त होइन, पालिकातिर हिँड्ने मान्छेहरूलाई पनि। यति हो कि यता पनि छ, अगाडि छैन होला सायद, यहाँसम्म मात्र होला, अगाडि छैन जस्तो लाग्यो मलाई, यति नै हो सायद। सर आमा, हावा चलिरहेछ, घाम चाहिँ लागेको छैन, मौसम यस्तो छ है। ल त्यहाँसम्म मात्र रहेछ ग्राभल गरेको, यता चाहिँ पहिलाको ग्राभल हो यो चाहिँ। सो त्यहाँसम्म चाहिँ फेरि फेरि ग्राभल गरेको छ। हेरौँ अब यहाँभन्दा राम्रो बाटो छिट्टै हुन्छ भन्ने आशा छ होइन। पिच गरिदियो भने त अझ राम्रो हुने हो खासमा। सो रतनमारीबाट आउँदाखेरिको भिडियो चाहिँ यही नै हो, हेरिसक्नुभयो होला। सो आज चाहिँ मौसम यस्तो छ, घाम लागिरहेको छैन। सो यतिकै भिडियो बनाउन निस्केको म चाहिँ। हामी चाहिँ डेली भ्लगको लागि चाहिँ मैले भिडियो बनाउँदैछु नि त। सो त्यस कारणले गर्दाखेरि आज पनि फेरि भ्लग लिएर आइसकेको नै छु। सो जे होस् आज चाहिँ मौसम त्यति राम्रो छैन भनौँ, त्यति खुलेको पनि छैन, घाम पनि लागेको छैन, नत्र भिडियोहरू यस्तो राम्रो आउँथ्यो होला। सो अब चाहिँ एकैछिन यो बाटोको यसो आकाशबाट उडेर हेरौँ है त guys. 3 2 1 let's go.
अब त्यही नै हो, ड्रोन सर्ट भिडियो हेरिसक्नुभयो होला। अब चाहिँ यहाँदेखि निस्क्यौँ। बाटो चाहिँ एकदम बबाल देखिरहेछ है त। सो अब चाहिँ जाऊँ है त। सो आज चाहिँ म बाटो हेर्न आएको थिएँ यतातिर। सो बाटो चाहिँ राम्रो रहेछ जे होस्। सो जे होस्, अब यो बाटो चाहिँ अलि राम्रो हुँदैछ जे होस् भनौँ न होइन। अझै उतासम्म भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला, तर रहेनछ, त्यही पनि ठिक छ, केही छैन, यहाँसम्म भए पनि राम्रो छ। भिडियोहरू चाहिँ जे होस् रेगुलरली नै आइरहेको छ है। सो जे होस्, अब बडथानाको ग्राउन्ड त यस्तो हेर्नु न, ए यहीँ ढुङ्गा फालिदिएको छ, यहीँ गिट्टी फालिदिएको छ होइन। यहाँ कुनै क्रिकेट राख्यो भने, गेम राख्यो भने त हेर्नु न कति गाह्रो छ क्या। यो चाहिँ यस्तो नराखिदिनु पर्ने हो। यो बाटो बनाउने मान्छेहरू चाहिँ यहाँ बस्छ है, यसरी टेन्टहरू गाडेर बसेको छ। बाटो चाहिँ अलि यताबाट थियो तर बिचबाट हाल्दैछ, यो चाहिँ राम्रो छ, ट्याक्क ग्रेड मिलाउनको लागि होला होइन। जस्तो राम्रो छ बाटो चाहिँ। आज चाहिँ घाम लाग्ने भएन खै, यस्तो अँध्यारो अँध्यारो गरिरहेछ, घाम लाग्दैन होला। ट्याक्क देख्न सक्नुहुन्छ है, कुनातिर चाहिँ यस्तो ढलाइ गरेको छ, सायद यो सेट भयो भने यहाँ छेउतिर पनि गर्छ होइन। उकालोमा चाहिँ ठिकै हो, यो राम्रो हो। बाटो चाहिँ जे होस् राम्रो बनाएको रहेछ, तर त्यति उतैसम्म छ होला भनेको थिएँ म त, रहेनछ।